विभिन्न जिल्लाबाट सरुवा भएर आएका मध्ये 50 जना कैदीहरूमा कडा खाले मानसिक रोग सुनसरीको झुम्का स्थित पूर्वाञ्चल क्षेत्रीय कारागारमा रहेका छन्। कारागारभित्रका कैदीहरूमध्ये करिब 300 जनामा सामान्य खाले मानसिक समस्या छ, तर उनीहरूभन्दा पनि कडा खाले समस्या भएका व्यक्तिहरूका कारण समस्या हुने गरेको कारागार प्रशासनले जानकारी दिएको छ। मानसिक समस्या भएका व्यक्तिहरूले कारागारभित्रका कैदीहरूलाई दुःख दिने गरेका छन्। विशेष गरी यस्ता समस्या भएका व्यक्तिहरूले अन्य कैदीहरूलाई काम गरिरहेको अवस्थामा काम बिगारिदिने, खाना पकाएको ठाउँमा गएर खाना छरिदिने, कोही रुखमा चढेर होहल्ला गरेर दुःख दिने गरेको कारागारका चौकीदार नाइके तारा राईले बताउनुभयो।
म यो झुम्का कारागारको बी ब्लकको चौकीदार। यहाँ चाहिँ अलिकति 1500 हाम्रो कैदीबन्दीहरू छन्, दुईवटा ब्लक छ। यसमा मेन्टल भएको बिरामीहरू समस्या बढी एकदमै नाजुक अवस्थामा छ। अब उपचारको लागि सरकारले बजेट पुरा पुग्दैन। यसको लागि पनि अलिकति सरकार निकायवालाहरूले राम्रो हेरविचार गरिदिएदेखि हामीलाई भित्र पनि एउटा आन्तरिक प्रशासन हुन्छ, त्यसमा सम्हाल्नलाई, हेर्नलाई, विचार गर्नलाई, पुऱ्याउनलाई राम्रो हुन्थ्यो। अनि मेन्टलले कोही कस्तो छन् भने कोही अब रुखमा चढेर कराइदिनेछन्, कोही सिटी बजाइदिनेछन्, कोही खानामा जुत्ता चप्पल लगाइदिनेछन्, कोही उस्तै परेको बेलामा टिभी नै उठाएर फ्यालिदिने गर्छन्। यस्तो गर्दाखेरि चाहिँ भित्रको जुन एउटा इन्भाइरोमेन्ट हुन्छ, जुन एउटा भित्र चाहिँ राम्रोसँग आफू संयम भएर संयमित राख्नुपर्ने ठाउँमा अलिकति कठिनाइहरू, अवस्थाहरू धेरै नै कठिनाइ छ। यसमा चाहिँ अब राज्यले अलिकति छुट्टै खालको भवन बनाएर मेन्टल भएका अथवा अशक्त भएको बिरामीलाई एउटा असिस्टेन्ट, हेल्थ असिस्टेन्ट नियुक्ति गरेर यसलाई चाहिँ अलिकति सुलभ र अलिकति सहज वातावरण हुन्छ भन्ने लाग्छ मलाई।
उनीहरूका कारण अन्य कैदीहरू पनि सधैँ त्रसित अवस्थामा बस्नुपर्ने बाध्यता हुने गरेको कारागारका अर्का चौकीदार नाइके तारा नेपालले बताउनुभयो।
र अन्य कारागारबाट पनि मानसिक सन्तुलन गुमाएका कैदीबन्दीहरू यहाँ सरुवा भएर आउँछन्। यी सङ्ख्या बढ्दै गइसकेपछि सहज रूपले कैद जीवन भुक्तान गरिराखेका कैदीबन्दीहरूलाई पनि यिनीहरूले बस्न, सुत्न, खान, खेल्न असहज परिस्थिति सिर्जना गरिदिन्छन् र यिनीहरूको लागि सधैँ कारागारभित्र रुङ्नुपर्ने अवस्था हुन्छ। र यसलाई वास्तवमा नेपाल सरकारले कैदीबन्दीहरूलाई छुट्टा छुट्टै राख्ने सम्भव नभए पनि मानसिक सन्तुलन गुमाएका र दीर्घ रोगीहरू भएका मान्छेहरूलाई चाहिँ छुट्टै कारागारको व्यवस्था गरेर राखिदिएदेखि वास्तवमा अरू कैदीबन्दीहरू सुधारात्मक ढङ्गबाट अगाडि बढिरहेका थिए, उनीहरूलाई चाहिँ डिस्टर्ब हुने थिएन भन्ने हामीले महसुस गरेका छौँ।
यस्ता विशेष खाले बिरामी कैदीहरूलाई राख्ने छुट्टै कारागारको व्यवस्थापन गर्नुपर्ने चौकीदार नेपालको धारणा छ। छुट्टै कारागारको व्यवस्था गर्न सके अरूले दुःख नपाउने र उनीहरूको उपचार गर्न समेत सहज हुने उहाँको भनाइ छ। उनीहरूलाई सम्हालेर राख्न समस्या हुने गरेको छ। उनीहरूलाई हेर्नका लागि छुट्टै कैदीहरूले निगरानी गर्नुपर्ने बाध्यता रहेको छ। उनीहरूका लागि राख्ने छुट्टै कोठाहरूको व्यवस्था छैन। स्वास्थ्य उपचारको लागि पनि समस्या हुने गरेको छ। कारागार विभागले उपचारको लागि दिने वार्षिक 8 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको छ, तर त्यो रकम केवल सामान्य किसिमका बिरामीलाई औषधि उपचार गर्दैमा ठिक्क हुने गरेको छ। यस्ता गम्भीर समस्या भएका व्यक्तिहरूको उपचारमा समस्या हुने गरेको कारागारका जेलर गणेश अधिकारीले जानकारी दिनुभयो।
कारागारमा जुन लगभग 50 जना जति मानसिक रोगी हुनुहुन्छ हाम्रो 1500 मध्ये, उहाँहरूले अब लगातार उहाँहरूलाई पछाडि औषधिहरू गरिँदैछ गर्न त धरान विराटनगर लान्छौँ, औषधि उपचार पनि गर्छौँ, कोही कोही आफन्तहरू पनि आउनुहुन्छ, औषधि खुवाउनुहुन्छ। तर समस्या के भने उहाँहरू औषधि खाइदिनुहुन्न, पुरा औषधि खाइदिनुहुन्न, छुट्टै ब्लक पनि छैन। उहाँहरूले लगातार रुङ्नलाई हामीलाई बहुतै समस्या परेछ। भित्र चौकीदारहरू सहयोगी हुनुहुन्छ र उहाँहरूले लगातार मान्छे खटाएर उहाँहरूका लागि चाहिँ औषधिको व्यवस्था, रुग्ने व्यवस्था गरिराख्नु भएको छ र हामीलाई सजिलो छ। अब यो चाहिँ छुट्टै ब्लक बनाएर छुट्टै करिब करिब 10-15वटा कोठा बनाएर मानसिक रोगीका लागि चाहिँ एउटा अयव पनि भित्रै खटाएर त्यो उपचार गर्ने अथवा छुट्टै राख्ने व्यवस्था गर्न पाए चाहिँ साह्रै राम्रो हुन्थ्यो। अयव हेल्थ असिस्टेन्टको दरबन्दी एउटा भित्रै छुट्टै त्यसैको लागि मात्रै गरेर अनि छुट्टै यहाँ अथवा कुनै पनि ठाउँमा मानसिक रोगीहरूको लागि चाहिँ छुट्टै ठाउँ बनाएर राख्न पाए साह्रै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
झुम्का कारागारमा हाल 1510 कैदीबन्दीहरू रहेका छन्। पछिल्लो समय गोर्खा, झापा, काठमाडौँ लगायतका क्षेत्रबाट सरुवा भएर आएका कैदीहरूमध्ये धेरै यस्ता रोग भएका बिरामीहरू आएका थिए। न्युज 24 को लागि सुनसरीको झुम्काबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।